नमस्कार सम्पूर्णमा। आज म मेरो आफ्नो जन्मभूमि जिल्ला र बालापन गुजारेका ठाउँहरूको बारेमा हल्का यादहरूका समर्पणहरू तपाईँहरूमाझ पोख्न चाहन्छु। आफ्नो जन्म स्याङ्जा जिल्ला सिर्सेकोट गाविस वार्ड नम्बर 9 धनमुडा गाईडाँडा पोखरी मुनि माइला पण्डितको नाति र माइलाको छोरो ठुलो चाहिँ म। जीवनको उत्तरार्धमा स्याङ्जा जिल्ला सिर्सेकोट वार्ड नम्बर 9 धनमुडामा जन्मनु नै एउटा गर्वको कुरो र हालको वालिङ नगरपालिका 12 गाईडाँडा। मेरा हजुरबाहरू 5वटा र मेरो हजुरबा चाहिँ माइलो र माइलो हजुरबाको 7 भाइ छोरामध्ये माइलाको छोरो जेठोको रूप लिएर म यो पृथ्वीमा अवतरण गरेँ। अवतरण गरेदै लगतै जीवनको उत्तरार्ध जीवन चलाउने प्रवृत्तिसँगै ठुलो जहान परिवारसँग थोरै खेती, त्यसमा पनि अब हाम्रो खरबारीमा माछखोरिया, खोरगैरो, जुरे ढुङ्गा, बतासे अनि छत्री ढुङ्गा, टुने गैरो अनि त्यसपछि गल्छिँदा, यी हाम्रा घाँस काट्ने स्थानहरू थिए भने खेतहरू हाम्रो एउटा खोरगैरोमा थियो, त्यो कि बर्खे खेती मात्रै हुने। त्यसपछि धुङधुङे भन्ने ठाउँमा हाम्रा दुईटा गरा थिए, त्यो पनि साना गरा, त्यो बल्ल बल्ल गोरु नारेर लानु पर्थ्यो। त्यसपछि क्युखर्कमा हाम्रो पल्लो खन्न भन्ने थियो त्यहाँ, अनि त्यसपछि लामटारी, त्यसपछि भोको, त्यसपछि तल्ला खाल्टो, त्यसपछि कमेरे, त्यसपछि बिरौटो, त्यसपछि हाम्रो तल डुम्री मुनि भनेर गल्छिँदाको नजिकै एउटा डुम्रे मुनि भन्ने ठाउँ एउटा गरो थियो। यी सबै ठाउँमा मजासँग जोतेर आली लगाएर खेती गर्ने चलन थियो, खेती गरिन्थ्यो। बिहान जुरुक्क उठेर 4 घडी बित्दा नबित्दा हजुरबा उठेपछि ए लाटम उठ भन्नुहुन्थ्यो र हजुरबासँग सँगसँगै उठेर स्नान इत्यादिहरू गरेर देवता पुजेर अनि अलिकति पञ्चौरी खाएर प्रसाद खाएर अनि त्यसपछि डोको लिएर गुटु टु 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 हजुरबासँग सँगै कि माछखोरिया कि टुने गहिरो कि छत्रे ढुङ्गामा गएर गिरगिर्याएर चाहिँ भन्नु पऱ्यो मुठा भारीका मुठा लिएर आइन्थ्यो। अनि ती मुठाहरूमा ल्याउँदै गर्दा बाटो बेसरी लेउले चिप्लो हुन्थ्यो। हजुरबाले भन्नुहुन्थ्यो, हे लाटे जति पालि लोड्छस् त्यतिवटा घिउका डल्ला दिन्छ है हजुरआमाले भन्नुहुन्थ्यो। अनि त्यो हिसाबको प्रवृत्तिसँगै त्यो माहौलमा न कुनै टेन्सन थियो, न कुनै दबाब थियो, न कुनै धेरै कुरा चाहिएको थियो। एउटा नर्मल हजुरआमाले भात खाँदाखेरि थोरै घिउको डल्लो धेरै अरूलाई भन्दा धेरै दिनुभयो भने त्योभन्दा ठुलो दुनियाँको खुसी केही हुन्थेन। गाई हेर्न पर्थ्यो, छुट्टीका दिनहरूमा गाई हेर्न पर्थ्यो। अरू दिन हजुरबाले हेर्नुहुन्थ्यो या आमाहरूले हेर्नुहुन्थ्यो। छुट्टीका दिन गाई हेर्न जा लाटम भनेर हाम्रो अर्को चाहिँ मेरो भाइ बलराम र म जाँदाखेरि थोरै निमेक फुला, दुईवटा तिनवटा फुला, ती अहिले त 1 रुपियाँ कतिमा पाइने फुलाका दुईवटा तिनवटा फुला यसो कागजमा ला बाबु भनेर त्योसित मिश्रीको डल्लो अङ्कलहरूले भारतबाट ल्याएका थोरै मिश्रीका टुक्राहरू दिएपछि मेरा बाबै विश्वको खुसी, त्योभन्दा ठुलो खुसी केही हुन्थेन। गुरुरुरुरु गयो, एउटा हजुरबाले दानमा लिएर आएको पियालो कपडाका गोडा दुई तनेवाला जाँगे हुन्थे। घरी खेल्न मन लाग्थ्यो। गाई खोरगैरामा जाँदाखेरि ठुलो चिप्ले चिप्ले बडा बडा ढुङ्गा हुन्थे, ती ढुङ्गामा गहरी खेल्न पर्थ्यो। गहरी खेल्दाखेरि कहिलेकाहीँ जाँगे अरूको भन्दा छिटो फाट्थ्यो, छिटो फाट्यो भने हेर यसले भ्याएछ भनेर चाहिँ भन्नु पऱ्यो, हजुरआमाले छिटो फटालिस् भनेर गाली गर्नुहुन्थ्यो। त्यसको मजा अलौकिक थियो। एउटा जाँगे, एउटा चाहिँ त्यो डोरेवाला जाँगे पाउँदाखेरि पनि विश्वको सबैभन्दा ठुलो उपहार पाए जस्तो फिल हुन्थ्यो। झलुङ्गेमा कुले दाई बिने बा कहाँ गएर चप्पल, एउटा हात्ती छाप चप्पल या त्यो चाइनिज के जाति चप्पल।
त्यो हजुरबा या अङ्कलहरू भारततिरबाट आए बेला कसैले किनिदियो भने विश्वको सबैभन्दा ठुलो उपलब्धि पाए जस्तो हुन्थ्यो, अमूल्यता फिल हुन्थ्यो। अनि त्यसपछि घाँस काट्न गइयो, घाँस काट्न गएर आज कति ल्याउने र कति कस्तो झम्का लाउने भन्ने कुरा हुन्थ्यो। अनि झम्का लाउन राम्रो झम्का लाएर मटक्क बनाएर घाँस लिएर गयो भने हजुरआमाले हेर आज यसले बेसरी ल्याएछ भनेर ठ्याक्कै स्कुल जाने बेलामा थोरै निमेक दिनुहुन्थ्यो। मिठाईको टुक्रो या केही या गडीको टुक्रो, त्यो गनाएको गडी थोरै काटेर दिँदाखेरि पनि विश्वको त्यो हिरा मोती पाए जस्तो फिल हुन्थ्यो। त्यो परिवेशमा हुर्किँदै गर्दा सर बिहान दाउरा खोज्न या घाँस काट्न गइन्थ्यो। अनि गिरगिरिएर आएर डोको राखेर अनि स्कुल गइन्थ्यो। एउटा हातले जाँगे समातिन्थ्यो, एउटा हातले चप्पल समातेर घन्टी नलाउँदै गिरिरिरी दगुर्दै गइन्थ्यो। छुट्टी भएपछि ठ्याक्क हाफ छुट्टी हुन्थ्यो। हाफ छुट्टीमा टिङ टिङ घन्टी लायो भनेपछि घर हजुरआमाले दिउँसोको भात तताएर राखिदिनुहुन्थ्यो। अनि घन्टी लाएपछि यता उता नहेरिकन गिरिरिरिरिरिरि घर आइन्थ्यो। एउटा हातमा चप्पल एउटा हातले जाँगे समात्दै अनि आएर हजुरआमाले भात चट्ट तातो भात थोरै थोरै टक्क टक्क दिनुहुन्थ्यो। अनि च्याप्प खाइन्थ्यो। अनि खाएपछि आमिलो सामिलो काटे या केही गर्नुभयो भने त्यहाँ यसो बोक्रा मात्रै राखिदियो भने, बोक्रा राखिदियो भने विश्वको सबैभन्दा ठुलो जिनिस पाए जस्तो हुन्थ्यो। त्यो आमिला बोक्रा पाउँदाखेरि पनि त्यस्तो परिवेशमा हुर्किएर, त्यस्तो परिवेशमा पढेर अनि जीवन यहाँसम्म आयो। ती चिजहरू देख्दा, घाँस काट्न जाँदाखेरिका ती अलौकिक ती कुहेका पातहरूको गन्धहरूको याद आउँछ अहिले। अनि ती गाई हेर्न जाँदा अनि घाँस काट्न जाँदा तल माथिका साथीभाइहरू गाउँलेहरू सँगै सँगै जाँदा घाँस काट्दै गर्दा अनि त्यसपछि त्यो सल्लारीमा खेल्दा कोलभन्ज्याङमा ती दिदीहरूसँग ती दाजुभाइहरूसँग खेल्दाका ती अलौकिक कपर्दी खेल्दा। तर अहिलेको त्यही समय केही समय अगाडि म त्यही धनमुडा जाँदा मलाई कपर्दीको झल्को आइरहेको थियो। तर कपर्दीको त झल्को त आयो, तर त त्यहाँ कपर्दी खेल्ने मान्छे थिएनन्। फियो खेलिन्थ्यो, कपर्दी खेलिन्थ्यो। खोर्गेरामा दिन रात फुटबल भलिबल खेल्थे। गुरुङ देख्नबाट गुरुङ गाउँ देख्नबाट आएर जताततैका मान्छेहरू खेल्थे। आवास फुटबल खोजिरहेको थियो यो मनले, तर विडम्बना त्यो फुटबल खेल्ने मान्छे भेटेनन् त्यहाँ। अनि जताततै झाडी छ पहाडतिर, अनि त्यो झाडी बढिया छ। हामी दसैँ तिहार लायो भनेपछि त्यो सबै बाटो अनि पछि यताउता सबै खुर्केर साफ गरेर मस्त बनाइन्थ्यो। अनि आगो लाग्यो भने पनि तलतिर माथितिर यताउता केही हुन्थेन। अहिले पुरै बुटा र बुटी छन्, झाडी छ, न त्यहाँ गोड्ने मान्छे छन्, न त्यहाँ सरसफाइ गर्ने मान्छे छन्। यस्तो विडम्बना भयो। मान्छे पैसा र विलासिताको खोजीमा मान्छे कहाँ पुग्यो कहाँ पुग्यो, दुःख गर्न कोही चाहँदैनन्। हिजो त्यही डिलमा बसेर लगभग दिनको दुईटा तिनवटा डोका बनिन्थ्यो। हजुरबाले अलग बन्नुहुन्थ्यो, मैले अलग बन्थेँ, बिट मारिन्थ्यो, गफ गरिन्थ्यो। अलौकिक एउटा जीवनको मजा हुन्थ्यो, तरङ्ग हुन्थ्यो। अनि पिपलटारीबाट सर्र कटहर पाके पनि गिरगिरिएर दाजुभाइ कहिले बलराम कहिले म बहिनीहरूसँग गइन्थ्यो। पिपलटारी गइसकेपछि परशुराम दाई, मेरो प्यारो दाई, मेरो मुटुको टुक्रा, बालसखा, बालापनमा पिपलटारीमा पनि धेरै कुराहरू हुन्थे, आदान प्रदान हुन्थे, घुमिन्थ्यो, गाउँ घुमिन्थ्यो, अनि हाली लगाइन्थ्यो। चाँडो पिपलटारीमा मकै चाँडो पाक्थे, ती मकैहरू चाहिँ गिरगिरे लौ मकै पाको भनेपछि झोला लिएर भाइहरूसँग पिपलटारीसम्म पुगिन्थ्यो, पाकेका मकै ल्याएर पोलेर खाइन्थ्यो। अलौकिक मजा हुन्थ्यो त्यो एउटा अरूको भन्दा पहिल्यै एउटा घुँघो मकै खान पाइयो भने विश्वको सबैभन्दा ठुलो खुसी पाए जस्तो फिल हुन्थ्यो। विडम्बना आज सबैभन्दा सफल देशहरूमा घुम्ने एउटा अवसर पाइएको छ, राम्रै काम पाइएको छ, तर त्यो बेलाको त्यस्तो अलौकिक खुसी जति गरे पनि त्यो यो मनले महसुस गर्न सकेको छैन कि ताकि जुन त्यो धनमुडामा बस्दा त्यत्रो ठाडो उकालो गुरुङखा माविमा पढ्दा, ती सरहरूले पढाएको होमवर्कहरू गर्दा, सरहरूसँग खेल्दा रमाउँदा त्यसमा अलौकिक मजा हुन्थ्यो। तर विडम्बना ती खुसीहरू फेरि पाउन गाह्रो हुँदै रहेछ। जय श्रीमन नारायणम। यसरी नै जीवन बितेको छ प्रवासी भूमिमा। के गर्नु अब, मिल्ने आफूले गर्ने हो, नमिल्ने गर्न सकिएन। सबैको दिन शुभ रहोस्। जय हो।